आयो मलाई त आयो केही भयो भयो अचानक यसो घर खर्चिनु भनेको खोला तरेको त आयो छल्कोले यहीँ खाइने हो।
टाउकोमा
मसार्दैन
दुख्यो
चिप्ली होला नि त हौ, छालमा चिप्ली होला नि त।
छुछ भाइ पाल्दैन
चिप्ली होला छालतिर तपाईँ।
यहाँले त मसार्छ
फाल्दाखेरि होइन गरम पर्छ नि त हो, यसो गुहार माग्नुपर्छ नि त। गुहार माग्नु
तपाईँले यसो साथीभाइलाई भन्नु पर्थ्यो।
गुहार त
फेरि अब जाँदा जाँदा पारिपट्टि तर्नु हुँदैन नि त हौ।
गुहार मागेको
र पनि अब सबै गाउँको घर परिवारले गाउँको कहाँ कहाँको मान्छेले त उयो गरेर सहायता गरेको हो नि त।
तर्नु पर्यो फेरि
बुझ्नु पर्यो हो, आफ्नोले नि आफूले नि बुझ्नु पर्यो।
खोला पारी जानु हुन्थेन नि त त्यत्रो खोलामा।
खोला पारी नै मलाई त त अन्त सदा त म अलिकति सजिलो सजिलो देखेर म तरी जान्थेँ, योपालि त फर्केर आउनु पाइनँ नि।
लगेको। त्यति बेला छर्काले हान्यो।
आफै जानी जानी
पारी पारी नै त
घर पाएन।
जानी जानी आफूले त्यस्तो उयो गर्यो। अब र पनि अब आफूले आफ्नो घरको परिवारहरू हेर्नु पर्यो होइन।
भयो त अब चम्चीले चिया खुवाइदेऊ न, चिया चिया।
भाइ भाइ तैँले खुवा।
कहिले पल्दैन?
चिया चिया नुनको चिया।
चम्चीले
खुवाइदिनु ल, भात खाएको
चम्चीले खुवाइदिनु न। चिया चिया रोटी पोल्दैछ ल, मन दुख नगर्नु।
आफै जानी जानी त्यस्तो भयो।
म त खोला नखेली नसक्ने अन्त साह्रै खोला जानु मन लागिराखेको।
सोमबारको दिन त जानेर पनि
खोला पनि बेसी
जानु हुँदैन
होइन।
नखेल्नु भनेको आमाहरू रिसाएको, तर के गर्नु खोला त मलाई
घर परिवारलाई
मनले
आयो खोला नगए मलाई चित्तै नबुझ्ने नि।
के गर्नु, हुने दिनै थिएछ यस्तो।
चिया खान्छु नि हौ।
चिया खुवाइदियो र पनि मन नदुखाउनु, राम्रो बाटो जानु, दुःखतिर नदिनु।
अब हामीले त अर्को दिँदैन त है, बुझ्दैन।
मन दुख त छैन मलाई मन दुख त कसैसँग पनि छैन। मलाई सुर्ता चाहिँ मेरो कान्छाको छ, त्यो साह्रो राम्रो सङ्गतिमा छैन। आयो भन्नु मलाई
कान्छा बुझ्नु है।
बुझौँ है कान्छा।
कान्छाले चाहिँ बुझ्नु पर्यो है अब।
आयो आमा भनेर मैले कति बोलाएँ। आयो आयो
तैँले भन्न म यस्तो यस्तो गर्दिनँ भनेर।
म नि अब त्यस्तो हुँदिनँ र पनि तपाईँले अब राम्रो
अब सबै कुरो त यसको सिरोभारोमा हुन्छ।
कति मैले
अब किन उयो गर्नु होइन, दुश्मन गर्नु भएन।
होइन।
सबै कुरा अब यसको टाउकोमाथि सिरोभारो भयो।
मलाई आयो अरू त केही कुराको मलाई सुर्ताहरू त छैन। राम्रोसँग तिमीहरू गरेर खानु।
हजुर गरेर खान्छु
अब म त के गर्नु, केही पनि आयो दिनु पनि सकिनँ। आयो आयो
हात दुख्यो?
रोटी पनि खान्छु नि हौ।
आउँदैछ, पोल्दैछ
पोल्दैछ पोल्दैछ।
अलिकति खान्छु नि हौ।
पानी भात
जे भए पनि जे भए पनि छ
भात भयो अरे।
बेडी खाने बेडी भन्दैछ।
बेडी ए तल राखिदिए त
यहाँ छ, यहाँ छ।
कस्तो भइरहेछ हौ।
यहाँ छ, हुन्छ हुन्छ। सल्काएर दिनु, सल्काएर।
सल्काएर
खै म सल्काएर दिउँ मेरो
अलिकति
लु भात
उसैले सल्काएर
टाढो बस्छ अरे हौ।
2-4 दिन भयो हो मलाई मेरो त अशान्ति भइराखेको।
किन अशान्ति भएको थियो?
होइन हौ, म त के गर्नु राम्रोसँग आयो म त आयो हो घरमा पनि बस्नु मन लागेको छैन हौ।
किन होला हौ त्यस्तो?
के गर्नु?
किन चाहिँ भनिदिनु पर्यो तपाईँले।
मलाई त आयो 2-4 दिनदेखिको अशान्ति भइराखेको छ मनमा।
केमा अशान्ति भयो, कसो भयो त? घरको मान्छेको के भुल भयो भने भनौँ न अन्त, होइन?
घरभित्र त केही भएको थिएन त।
घरमा त केही होइन कि आयो घरमै बस्नु मन लागेको थिएन हौ मलाई त।
कसैसित
म त के गर्नु आयो अलिकति दिमागले नै मेरो काम नगरेको जस्तो भइराखेको छ हौ।
किन चाहिँ
कुरा त सेयर गर्नु पर्थ्यो नि त, घरमा भन्नु पर्थ्यो नि त, होइन? खोलातिर जानुभन्दा त्यसो भन्नु पर्थ्यो।
पहिल्यै भन्नु पर्थ्यो मलाई यस्तो भयो भनेर घर
होइन हौ, त्यो अब कमानमा त्यस्तो खालको उयो भुल भएन नि, उयोहरूले सोधेको अरे नि त सरस गाटनहरूले, र पनि त्यति बेला भन्नुपर्ने हो नि त, मलाई यस्तो बिमारी भइरहेको छ, को यस्तो बिमार भयो भने म सजिलो काम दिन्छु भनेर भनेको थियो अरे नि त।
मलाई मलाई चाहिँ नि आयो मेरो जिउ शरीरमा।
हुन्छ नि, आयो हो, तर्सेको जस्तो हुन्छ नि भइराखेको छ, तागतै नभएको जस्तो, जिउहरू सबै मेरो कमजोरी के।
भन्नु।
आयो, त्यस्तो भइराखेको छ नि त, जिउहरू सबै कामेको जस्तो हो, जिउहरू सबै मेरो कामिरहेको, तागतै नभएको जस्तो मेरो जिउ शरीर भइराखेको थियो नि त।
बिमारी भइरहेको थियो।
आयो।
मन एककोरे।
आयो।
अब तपाईँले घरतिर भन्नु पर्थ्यो त्यति बेला तपाईँले।
मलाई यस्तो भयो, उस्तो भयो
भन्नु पर्थ्यो तपाईँले।
बिमार बताउनु पर्ने।
होइन, हो, अन्त बातचित गर्दा पनि मैले त अन्त त्यत्रो अन्त बातचित गरेको त हामी खाजाहरू खाँदा पनि बिहान पनि राम्रोसँग खानाहरू पनि रुचेकै थिएन। आयो ए।
तपाईँले भन्नु पर्थ्यो खाना रुचेको थिएन भनेर घरतिर।
के पिर पऱ्यो?
के पिर परेको थियो तपाईँलाई भन्नु पर्थ्यो तपाईँले।
मनमा, त्यो कसैलाई बताएन।
बताइनु भएन तपाईँले।
मेरो बिसाइराखेको छ हौ, जिउ नै मेरो बिसाइराखेको थियो। आयो, मलाई त आयो केले छोपेको जस्तो पो लागिराखेको छ हौ।
त्यो पहिल्यै भन्नु पर्थ्यो नि त हौ, त्यस्तो कुरोहरू त भनेन।
तपाईँले भन्नु पर्थ्यो घरतिर।
आफ्नो
भन्नु पर्थ्यो, घरको मान्छेले कसरी बुझ्छ त्यो चाहिँ, त्यो पहिला भन्नु पर्थ्यो।
बोल्थेन त, चिया ल्याइदिँदा बोल्थेन।
आयो, छाती पोलिरहेछ नि हौ। आयो, आयो, सोच्छु नि हौ, बत्ती मारिदेऊ न हौ।
एकछिन बत्ती मारिदिनु।
चिसोले हो। आयो, म कामुन्छु। आयो, म रुँदिनँ। आयो, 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 आयो।
लु तातो बनाइदिए त।
आयो, आयो, आयो।
रोएर खाइरहेको
आयो, यसो कान तातिन्छ कि टोक्ने खोर्सानी पनि।
खोर्सानी डल्ले।
डल्ले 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 खोर्सानी, डल्ले खोर्सानी।
माछा नै।
चिया ल्याइदिए।
भात खान्छु नि अब।
कम्ती कम्ती खुवाइदिनु, कम्ती।
कम्ती कम्ती खुवाइदिन।
पिरो छ, पिरो। बिचरा बिस्तारै।
खिड्कीमा।
किन बसेको?
आयो, आयो, चिया।
चिया दिनु।
मेरो सबै सरसामानहरू आयो हो, मेरो लुगाफाटाहरूलाई अब भेला पारेर घरमा राख्नु त मिल्दैन होला। आयो हो, कतै पाखा लगेर कसैलाई पनि नबारिदिनु।
हुन्छ, हुन्छ।
भरे मेरो लुगाहरू जलाइदिनु ल।
हुन्छ, हुन्छ।
ल।
हुन्छ, हुन्छ।
आयो हो, अरू त केही पनि छैन है।
हुन्छ, हुन्छ।
ल।
हुन्छ, हुन्छ।
आयो, कसैलाई मैले मनहरू दुखाएको छ भने है, आज चाहिँ मलाई अब तिमीहरूले राम्रोसँग बिदा दिएर जानु।
छैन।
कहिले पनि म फर्केर चाहिँ आउँदिनँ नि। ल।
राम्रोसँगले राम्रो बाटो जानु होइन, घरकोलाई दुःख सुख नदिनु। अब स्वर्गमा बास होस्, वैकुण्ठ बास होस् होइन, राम्रोसँगले जानु एकदमै, घरको यताको सुर्ता नगर्नु सबै।